बढाउन चाहे। हाम्रो अतिथिज्यूहरू आउने नै छ, उहाँहरूलाई मैले आसन ग्रहण गराउने नै छु। र हाम्रो यस अवधि महासङ्घ कतारको अध्यक्ष श्री राकेश श्रेष्ठज्यूले हाम्रो यस कार्यक्रमको दीप प्रज्वलन गरेर समुद्घाटन गरिसक्नु भएको छ। र यस हाम्रो यो ब्यानरलाई प्रमुख अतिथिज्यूले पढेर समुद्घाटन गरिदिनु हुनेछ भन्ने।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सम्पूर्ण शेर्पा जातिको चाहना, अधिकार र पहिचान सहितको सेवा लुङ्गको स्थापना शेर्पा सङ्घ दोहा कतार कार्यक्रम 2025। धन्यवाद।
धन्यवाद। र हाम्रो राष्ट्रिय गाना बजाएर साथ दिनु
ल, म हराएको कति दिन भइसक्यो होइन?
प्राविधिक मित्रज्यूलाई म हार्दिक अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनुभएको सभाध्यक्षज्यू, आज यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण मातृ संस्थाको अध्यक्षज्यूहरू, विशेष अतिथिज्यू, सरी, विशेष अतिथि नेपाली आदिवासी जनजाति महासङ्घ कतारको सल्लाहकारज्यूहरू, मातृ संस्थाको पूर्व अध्यक्षज्यूहरू, विभिन्न जिल्ला तथा संस्थाहरूबाट पाल्नुभएको अध्यक्ष तथा प्रतिनिधिज्यूहरू।
मान्छेहरू यही समाजबाट निस्केर गएको साथीहरू, उसको फेसबुक चल्ने पनि यही समाजले गर्दा उसको फेसबुकको स्ट्याटस एउटा महत्त्व राख्ने बनाएको संस्था। आज त्यही साथीहरू उहाँहरूको विगतलाई बिर्सिनु भएर हिजोको त्यो आफ्नै समाजले, त्यही समाजले बनाएको आफ्नो प्रोफाइललाई पनि त्यही समाजप्रति उहाँले फिर्ता यही आज यो मञ्चबाट पनि म यो अनुरोध गर्न चाहन्छु। हामी कसैप्रति नेगेटिभ रूपले हामीले भावनाहरू बोकाएर केही पनि हुनेवाला छैनौँ। हामी सबै स्वतन्त्र रूपमा हामीले समाजसेवा गरौँ, समाजमा केही समस्या छ भने एकजुट मिलेर हामी समस्याको समाधान गरौँ भन्ने आग्रह गर्दै यो शेर्पा सङ्घको यो पाँचौँ अधिवेशन पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्ण माझबाट म बिदा हुन चाहन्छु।
कति रुपियाँ हो खाना एक साथको?
अलि लामो धेरै बोले जस्तो लाग्छ, यहाँलाई अलिक बोर पनि लागेको हुनसक्छ। यहाँहरू एकदमै भाषण सुन्दा सुन्दा एकदमै हल्ला पनि भइरहेको जस्तो अनुभव लिइरहेको छु। फेरि पनि मैले जाँदा जाँदै यो शेर्पा सङ्घको यो अधिवेशन फेरि पनि
यो गीतको बोल के छ?
झिम्बुको बासना छुर्पीको स्वादमा निदाउन छोड्छु मुस्ताङको यादमा। हो, झिम्रुपीको स्वादमा निदाउन छोड्छु मुस्ताङको यादमा। तिमी र मैले जोडौँला घरबार, दर्शन गरौँला लुरी र बखुट लाउने मुस्ताङी नानी, हामीसँग जाने कि नजाने? लेख झिम्बु चौरीको जिउ, मुस्ताङी नानीको मिलेको जिउ। लेख झिम्बु चौरीको जिउ,
कलाकार भाइ बहिनीहरूलाई र सहकोषाध्यक्ष सोनम डोमा बहिनी आफ्नो कदर पत्र लिइदिनु हुनको लागि यस स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र विशेष गरी धन्यवाद दिन चाहन्छौँ यस कार्यक्रमको प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथिज्यूहरूले अति नै
त्यसै गरी नेपाल सरकारका प्रयोगनीय राजदूत श्री आरके शर्माज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। विभिन्न मातृ संस्था, जातीय संस्था लगायत जति पनि संस्था कतारमा संस्थाका अध्यक्षज्यू, प्रतिनिधिहरू, सहभागिता अभियन्ता सम्पूर्णलाई म
धेरै धन्यवाद अर्जुन कार्यक्रमका सभापति। उहाँले औपचारिक रूपमा कार्यक्रमको शुभारम्भ गरिसक्नु भएको छ।